नमस्कार, कार्यक्रम कर्पोरेट टकको आजको श्रृङ्खलामा स्वागत छ। म अनिस्मा बस्नेत। दर्शकवृन्द, हामी कार्यक्रम कर्पोरेट टकमा विभिन्न आर्थिक क्षेत्रका गतिविधिमा केन्द्रित रहेर छलफल गर्नेछौँ। आज हामी कार्यक्रम कर्पोरेट टकमा नेपालमा औषधिको अवस्था कस्तो छ, औषधि उत्पादन क्षेत्रले अहिले कस्ता खालका समस्याहरू भोगिरहेका छन्, औषधि उत्पादनको क्षेत्रमा कोरोना कहरका कारण परेको प्रभाव लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग यति बेला हुनुहुन्छ नेपाल औषधि उत्पादक संघका अध्यक्ष नरायण बहादुर क्षेत्रीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गर्नु पूर्व हामीले यसै विषयमा केन्द्रित रहेर केही तथ्याङ्कहरू सङ्कलन गरेका छौँ, त्यो हेर्छौँ। त्यसपछि पुनः हामी हाम्रो आजको अतिथिलाई कार्यक्रममा स्वागत गर्नेछौँ। नेपालमा औषधि उद्योगको हालको अवस्था। नेपाल औषधि उत्पादक संघका अनुसार देशभर 62वटा औषधि उद्योग भए पनि 25 देखि 30% हाराहारीमा मात्रै सञ्चालनमा। कुल उत्पादन जडित क्षमताको हिसाबले 75 औषधिमा नेपाल आत्मनिर्भर भइसके पनि लगभग 45% मात्रै बजार हिस्सा स्वदेशी उद्योगले ओगटेको तथ्याङ्क। सञ्चालनमा रहेका औषधि उद्योगबाट वार्षिक रूपमा करिब 26 अर्बको कारोबार हुँदै आएको तथ्याङ्क। औषधि उद्योगबाट नेपालमा करिब 14,705 जनाले प्रत्यक्ष रोजगारी पाएको अनुमान। 2064 सालमा औषधिको मूल्य समायोजन भएपछि हालसम्म सरकारले मूल्य समायोजन नगर्दा पारासिटामोल अहिले पनि 1 रुपैयाँमा नै बेच्नु परेको बाध्यता। कोभिड-19 संक्रमण नियन्त्रणका लागि सरकारले घोषणा गरेको निषेधाज्ञाले औषधि उद्योग पूर्ण क्षमतामा सञ्चालन हुन सकेका छैनन्। स्वागत छ यहाँलाई कार्यक्रम कर्पोरेट टकमा।
धन्यवाद छ अनिस्मा बहिनी।
आराम हुनुहुन्छ?
एकदम ठिक छु। अहिलेसम्म ठिकै हो।
अहिले हामी कोरोना सङ्क्रमण बढेसँगै निषेधाज्ञाको अवधिमा छौँ। यो निषेधाज्ञाका कारण औषधि उत्पादन र जुन औषधि उद्योगहरू छन् त्यसमा चाहिँ कस्ता खालका समस्याहरू चाहिँ परिरहेछन्?
विश्वमै अक्रान्त मचाइरहेको यो कोरोनाको समस्याले समग्र के औद्योगिक क्षेत्रमा यसले चाहिँ प्रभाव पारेकै छ। हरेक मान्छेलाई यसले चाहिँ ठुलो असर दिएकै छ। तर औषधि उत्पादन क्षेत्रमा र औषधि ढुवानी र औषधि अति अति आवश्यक र अति नै संवेदनशील प्रोडक्ट भएकोले यसको उत्पादनमा खासै त्यस्तो असर परेको छैन। लकडाउन भए तापनि राज्य यो लोकल प्रशासनले औषधि उत्पादनलाई चाहिँ कायम राख्नुपर्छ भनेर हामीलाई चाहिँ छुट दिएको अवस्था हो। हामीलाई आवत जावत हाम्रो औषधि ओसार पोसार र उत्पादनलाई नियमित राख्नको लागि राज्यले पनि अनुरोध गरेको र हामी सबैले पनि यसको चाहिँ अहम जिम्मेवारी मनन गरेर हामी उत्पादन क्षेत्रमा लागिरहेका छौँ र हाम्रो उत्पादन अहिले चाहिँ रोकिएको छैन, चलिरहेको छ।
जसरी यहाँले उत्पादन रोकिएको छैन, उत्पादन भइरहेछ निरन्तर भनिराख्दा बजारमा चाहिँ सामान्य औषधि सिटामोलकै अभाव भइरहेको भनेर समाचारहरू आइरहेछन्, यो चाहिँ के कारणले भयो त?
त हजुर, यसको लागि अलिकति विषयवस्तु चाहिँ बुझ्न जरुरी छ। प्यारासिटामोलमा त्यति साह्रो अभाव त छैन। प्यारासिटामोल किन अभाव भयो भनेर अलिकति चाहिँ हो, अलिकति चाहिँ हामीले पनि समाचारमा सुनेकै हो यो। यसको कारण चाहिँ सायद चाहिँ के होला भन्दाखेरि अचानक यो कोभिडको कारणले चाहिँ यसको माग चाहिँ अत्यधिक नै बढेको अवस्था हो। सामान्य रूपमा जति आवश्यक छ त्यसको तिब्बर चौबर चाहिँ यसको चाहिँ खपत है, यसको आवश्यकता नै बढेको कारणले गर्दा चाहिँ अचानक चाहिँ जति हरेक उद्योगले जति आफ्नो उत्पादन योजनाहरू बनाएको हुन्छ त्यसको योजनामा नै ठुलो असर आइदियो। र अर्को एउटा अहम रिजन के छ भन्दाखेरि जनमानसले यो अति आवश्यक औषधि भनेर चाहिँ सायद चाहिँ अलिअलि बढी चाहिँ घरमा किनेर चाहिँ मौजात राख्न थाले। त्यस कारणले पनि यसको अभाव चाहिँ अचानक चाहिँ खड्किया हो। यो एक डेढ महिना यता चाहिँ अलिअलि हामी पनि सुन्दै आइरहेको छौँ। तर यो यसको पछाडि हामी अलिकति चाहिँ यसको कारणहरू चाहिँ हामीले चाहिँ पत्ता लगाउनुपर्छ। कारणहरूको चाहिँ सत्य तथ्य के हो भन्ने कुरा चाहिँ हामीले बुझ्न एकदम जरुरी छ। र यो नेपाल औषधि उत्पादक सङ्घको तर्फबाट पनि हामीले यो कुरालाई जनमानसमा एकदम यथार्थ अवस्था के हो भनेर हामीले चाहिँ बुझाउन चाहिँ जरुरी छ र यहाँको यो लोकप्रिय टेलिभिजन मार्फत पनि म यहाँ राख्न चाहन्छु। यो के छ भन्दाखेरि नेपालमा करिब चाहिँ पारासिटामोल औषधि उत्पादन गर्नको लागि वा भारतबाट आयात गरेर बेच्नको लागि जम्मा जम्मा चाहिँ 72वटा उद्योग तथा आयातकर्ताहरूले दर्ता गरेको अवस्था रहेछ। र तर यो के छ भन्दाखेरि यसमा केही मूल्य नियन्त्रणको कारणले यो चाहिँ आयात पनि बन्द रहेको अवस्था र त्यो मध्येमा 72वटा उद्योग मध्येमा 46वटा उद्योग चाहिँ भारतीय उद्योगको रहेछ र 26वटा उद्योग चाहिँ स्थानीय उद्योग नेपाली स्वदेशी उद्योगले लाइसेन्स पाएको रहेछ। र यो मध्येमा अहिले चाहिँ मूल्य नियन्त्रणको कारणले करिब 14 वर्ष अगाडि 2064 साल आश्विन 10 गते राज्यले यसको मूल्य चाहिँ एउटा सीमा तोकेको रहेछ छ र जो चाहिँ अहिले 1 रुपियाँमा बेच्नुपर्छ भनेर चाहिँ तत्कालीन 21 प्रकारका औषधिहरूलाई जस्तो जीवनजल भयो, पारासिटामोल औषधि भयो र अरू अरू केही औषधिहरू जस्तो चाहिँ सलाइन प्रडक्टहरू भयो, यस औषधिलाई चाहिँ 21 प्रकारको औषधिलाई यसको मूल्य चाहिँ तोकिदिएको छ होइन। र तोकेको कारणले चाहिँ योभन्दा 1 रुपियाँभन्दा बढीमा बेच्न पाइँदैन भनेर राज्यले सिलिङ तोकेको अवस्था छ। र यहाँलाई मैले यो कुरा मैले भन्नै पर्छ, यो यहाँको लोकप्रिय टेलिभिजन मार्फत 64 वर्षमा जब मूल्य तोकियो त्यो बेलाको अवस्था हामीले केलाउँदाखेरि त्यो बेलामा चाहिँ के छ भन्दाखेरि कच्चा पदार्थको मूल्य प्यारासिटामोलको कच्चा पदार्थको मूल्य 2 देखि 2.5 डलर थियो र डलरकै मूल्य चाहिँ 70-72 रुपियाँमा त्यो बेलामा त्यो अवस्था थियो। र आज आएर आज 14 वर्ष पछाडि हामीले एकछिन चाहिँ केलाएर हेर्ने भने आज चाहिँ डलरको मूल्य चाहिँ 72बाट चाहिँ 118-20 पुगिसकेको छ।
हजुर,
त्यो बेलामा 14 वर्ष अगाडि चाहिँ मिनिमम वेज भन्छौँ हामीले कामदारलाई 5500 थियो, आज आएर यो 15,500 पुगेको छ। यो यत्तिकै हामीले सहज रूपमा चाहिँ अनुमान गर्न सक्छौँ डलरको चाहिँ अलमोस्ट डबल भएको अवस्था हो, 1.75 जति गरी चाहिँ बढेको अवस्था हो। र वेज मिनिमम वेज भनौँ तलबमान चाहिँ 3 गुणा बढेको अवस्था हो। र साथै यो कोभिडको कारणले गत वर्षदेखि चाहिँ कच्चा पदार्थ चाहिँ अत्यधिक मात्रामा यसको मूल्य चाहिँ वृद्धि भएको छ। जुन डलर हामीले 2-3 डलरमा किनिरहेको कच्चा पदार्थ आज चाहिँ तपाईँको 10-12 डलरमा अहिले चाहिँ बिक्री भइरहेको छ। भन्दा कच्चा पदार्थ चाहिँ 4 गुणा बढेको छ। र
अहिले यहाँको मतलब चाहिँ अहिले कच्चा पदार्थको मूल्य वृद्धि भएसँगै बजारमा चाहिँ औषधि उत्पादनका लागि कच्चा पदार्थको चाहिँ अभाव सिर्जना हुन लाग्यो हो।
होइन, त्यही मैले अलिकति प्रश्न गर्न चाहेँ। हामीले राज्यलाई नेपाल औषधि उत्पादक सङ्घले पटक पटक गरेर कैयौँ पटक हामीले अनुरोध गऱ्यौँ यसको मूल्य समायोजन हुनु पर्यो, यो आवश्यकता अनुसार चाहिँ समायोजन भएको छैन र यसलाई चाहिँ अब चाहिँ जुन मूल्य 14 वर्ष अगाडि कायम गरेको मूल्यमा अब उत्पादन गर्न सकिँदैन, यसको लागतै कस्टिङै 1 रुपियाँ 30-40 पैसा पर्न थाल्यो। त्यस कारणले अब चाहिँ त्यही मूल्यमा बेच्न अप्ठ्यारो छ भनेर हामीले राज्यलाई पटक पटक भनेको 75 सालमा हामीले निवेदन दिएका छौँ। यो बिचमा 3-4 महिना अगाडि पनि औषधि व्यवस्था विभाग जो चाहिँ हामीलाई नियमन गर्ने निकायको औषधि व्यवस्था विभागमा हाम्रो 3-4 पटक चाहिँ जुम मिटिङ भयो अनि फिजिकल मिटिङ पनि भयो। अब चाहिँ कच्चा पदार्थ महँगोमा ल्याएर आएर चाहिँ सस्तोमा दिन सक्ने अवस्था चाहिँ रहेन। यस कारण यसको मूल्य चाहिँ आवश्यकता अनुसार समय सापेक्षिक रूपमा चाहिँ यसको चाहिँ समायोजन हुनुपर्छ भनेर हामीले चाहिँ भनिरहेको अवस्था हो। तर राज्यको यो एकदम ढिलासुस्तीको यो कारणले गर्दा पनि यो चाहिँ मूल्य समायोजन नभएको अवस्थामा पनि अब चाहिँ जुन चाहिँ 72वटा उद्योगले आयात गर्थे या चाहिँ उत्पादन गर्थे, अब त्यो चाहिँ सीमित भएर मान्छेले अब त्यो जुन प्रोडक्टमा मुनाफा छैन त्यो प्रोडक्टलाई अवश्य पनि चाहिँ उत्पादन गर्न चाहिँ छोड्ने चाहिँ स्वाभाविक हो। त्यसकारण चाहिँ त्यसमा पनि चाहिँ गत वर्ष चाहिँ 81 डबलै भइसक्यो अब कच्चा पदार्थ, जसले गर्दा चाहिँ अब चाहिँ चासो चाहिँ घटेको अवस्था हो। तैपनि यो कोभिडको बेलामा हामीले चाहिँ पराय बेलामा अनिकालको बेलामा स्थानीय उद्योग नै काम लागेको छ। यो हाम्रो विगतको दिनहरू पनि हामीले यसलाई प्रमाण गरिसकेको अवस्था हो। यो राज्य
अहिले तपाईँहरूसँग कति महिनालाई पुग्ने कच्चा पदार्थ छ त उसो भए?
अब हामीसँग म्याक्सिमम एक महिनालाई पुग्ने जति चाहिँ अझै पनि पुरानो कच्चा पदार्थहरू छ, तर त्यो सबै कच्चा पदार्थ चाहिँ अब घाटामा नै हामीले काम गर्नुपर्छ। अब अहिलेको कोभिडको बेलामा यसो बेलामा जनता बचाउनु साह्रो हो, बरु यो प्रडक्टमा मुनाफा नखाइकन अथवा घाटा खाएर पनि 10-20 पैसा पर ट्याब्लेटमा घाटा खाएर पनि हामीले हाम्रो देशको देशवासीलाई चाहिँ दिनुपर्छ। अनिकालमा अरू कोही साथ आउँदैन, आफ्नै स्थानीय उद्योगले आउनुपर्छ। यहाँलाई अनुभव होला, जब भारतले नाकाबन्दी गरेको थियो 4-5 महिना, त्यो बेलामा चाहिँ औषधि पनि आएको थिएन। त्यो बेलामा नेपाली उद्योगले नै हामीलाई चाहिने चिज चाहिँ धानेको थियो, औषधि उत्पादन गरेर चाहिँ धानेको थियो। अब अनिकालको बेलामा हाम्रो चाहिँ नेपाली उद्योगलाई हार गुहार हुन्छ, त्यसपछि चाहिँ फेरि बिस्तारै चाहिँ यहाँ हाम्रो देशको चाहिँ चलन यस्तै छ। र गत साल पनि
अब सरकारले एक महिनापछि पनि तपाईँहरूसँग भएको कच्चा पदार्थ त सकिन्छ, एक महिनापछि पनि तपाईँहरूको यो मूल्य समायोजन गर्नुपर्ने विभिन्न खालका मागहरू चाहिँ सुनवाई गरेन भने के गर्नुहुन्छ तपाईँहरू?
हजुर, अब हामीले त्यसपछि हामीले स्पष्ट भनिदिएका छौँ, ठिक छ, अब राज्यले हामीलाई कच्चा पदार्थ लिएर आएर दिए भने हामी उत्पादन गरेर हामीलाई लेबर कस्ट पनि चाहिँदैन, हाम्रो ओभरहेड कस्ट पनि केही पनि चाहिँदैन। हामीले कच्चा पदार्थ ल्याइदिनुहोस्, हामी उत्पादन जति पनि उत्पादन गरेर दिन तयार छौँ भनेर हामीले चाहिँ भनेका छौँ। 2-3 पटक चाहिँ हाम्रो चाहिँ सम्बन्धित निकायहरूलाई, सम्बन्धित ब्युरोक्राटहरूलाई हामीले चाहिँ यो कुरा भनेका छौँ। र हामीलाई यो बिचमा अर्को कुरा के पनि यहाँलाई मैले भन्न चाहेँ भने अलिकति हामीलाई शङ्का पनि के लागेको छ भन्दाखेरि अब प्यारासिटामोलको मूल्य चाहिँ भारतमा 2 रुपियाँदेखि माथि छ है। अब उहाँहरूको 1.5 रुपियाँदेखि 3 रुपियाँसम्म इन्डियन आइसी एमआरपी छ। र हामीले जति पनि करोडौँ ट्याब्लेट बनाए पनि हामीलाई के शङ्का लाग्न थालेछ भने त्यो चाहिँ कतै बर्डर पारी त क्रस भएको छैन, किनभने यहाँबाट 1 लाख ट्याब्लेट लिएर गयो भने एउटा सानो कार्टुनमा हालेर 1 लाख ट्याब्लेट भने कति हो, एउटा सानो एक दुईवटा कार्टुनमा लिएर गयो भने उता गयो भने 2-2.5 लाख परिहाल्छ। अब त्यस्तो खालको चाहिँ भारतमा महँगो कारणले चाहिँ उतापट्टि चाहिँ जाला, हामीले जति उत्पादन गरे पनि उतापट्टि गए पनि हामीलाई जहिले पनि सर्टेज हुने भयो। र हामीले लोकल इन्डस्ट्रीहरूले घाटा खाएर उत्पादन गर्ने र त्यो चाहिँ बर्डर पारी भयो भने हाम्रो नेपालमा जहिले पनि अभावै हुन सक्ने अवस्था चाहिँ हामीले देखिरहेको छौँ। त्यो कुरा पनि हामीले चाहिँ सम्बन्धित निकायलाई हामीले पुऱ्याएका छौँ होइन। त्यसले गर्दा चाहिँ मूल्य समायोजन गर्नु चाहिँ अति नै जरुरी छ। अब यो प्यारासिटामोलमा 14 वर्षदेखि कुनै मूल्य समायोजन गरेकै छैन। त्यो समय सापेक्षिक अब डलर भाउ बढाएको छ, कच्चा पदार्थ मूल्य बढाएको छ, हरेक प्याकेजिङ मेटेरियलको मूल्य बढाएको छ, लेबर कस्ट बढाएको छ, तैपनि चाहिँ अब राज्यले चाहिँ सुनवाई गर्दैन। अब होप अब आएर चाहिँ सायद चाहिँ सुनवाई गर्छ कि भन्ने हामी आशावादी छौँ।
यो जसरी तपाईँले भन्नुभयो भारततर्फ नेपालमा उत्पादन भएको औषधिहरू चाहिँ निर्यात भएको हो कि भन्ने हामीलाई आशंका छ भन्ने खालको कुरा पनि गर्नुभयो।
र हो,
अब यो नियन्त्रण गर्नका लागि मुख्य दायित्व चाहिँ कसको? पक्कै पनि सरकारकै होला। अब सरकारले के गर्नु पर्यो त?
सरकारले चाहिँ के छ भन्दाखेरि समय सापेक्ष अनुसार चाहिँ यो यथार्थ भन्ने कुरा चाहिँ जुन फ्याक्ट कुरा छ, फ्याक्ट कुरा त सबैले थाहा नै छ। अब अन्तर्राष्ट्रिय बजारमा कति मूल्य परेको छ भन्ने कुरा त सबैले थाहा नै छ। अब अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिँ हामी पनि अगाडि बढ्नु पऱ्यो, हामीले पनि त्यही रेटहरू कायम गर्नु पऱ्यो, त्यही मूल्यहरू कायम गर्नु पऱ्यो, इन्डियनको बराबर हामी चाहिँ सँगै जानु पऱ्यो होइन। होइन भने यो चाहिँ जहिले पनि चाहिँ यो चाहिँ कन्फ्युजन र यो के भन्छ अरे जनतालाई चाहिँ अलिकति चाहिँ जहिले पनि चाहिँ के हुन्छ भन्दाखेरि अभावको अवस्था नै हो जान्छ जस्तो लागिरहेछ। यो चाहिँ समय सापेक्षिक चाहिँ बन्नु सबैभन्दा उत्तम हो।
अब राज्यले ठाउँमा चाहिँ पुगेको छ, उहाँहरूले अब कस्तो किसिमको चाहिँ निर्णय गर्नुहुन्छ अब हामी कुरिरहेछौँ होइन। यहाँहरूलाई थाहा नै होला गत
त्यसमा त सरकारको मात्रै भन्दा उद्योगीहरूको पनि त भूमिका हुन्छ होला नि हैन, मल्टिनेसनल कम्पनीहरूसँग प्रतिस्पर्धा गर्ने। अब बजारमा माग अनुसारको आपूर्ति नै भएन भने त सरकारले अवश्य पनि बाहिरबाट औषधि त लिएर आउनु पर्यो नि त।
होइन, ती त नि हामीले राम्रो मल्टिनेसनल कम्पनीसँग चाहिँ हामी प्रतिस्पर्धा गर्न तयार छौँ। हामीलाई के डर छ, हामीलाई केले हामीलाई चाहिँ अप्ठ्यारो गरिरहेको छ भने मल्टिनेसनल त त्यसरी चाहिँ राम्रै प्रतिस्पर्धामा आउँछ, उहाँहरूसँग कम्पिटिसन गर्नु भनेको हाम्रो क्यापेबिलिटी बढ्नु हो।
केले रोक्यो त तपाईँहरूलाई?
तर हामीलाई के छ भन्दाखेरि मल्टिनेसनल भन्दा पनि कतिवटा राम्रो कम्पनी थोरै मात्रै आइरहेको छ जो चाहिँ नराम्रो प्रकारका B grade, C grade, D grade कम्पनीहरूको चाहिँ आयात बढी हुन्छ, जसको लागि हामीले चाहिँ बढी चाहिँ के भन्छ अरे कम्पिटिसन गर्नु परेको छ। उहाँहरूले मार्केटमा चाहिँ जथाभावी गरिदिनुहुन्छ, उहाँसँग चाहिँ हामीले चाहिँ कम्पिटिसन गर्नुपर्छ। त्यो एउटा चाहिँ थ्रेट हो। र अर्को कुरा के भन्दाखेरि अब जब हाम्रो नेपालमा उत्पादन हुन्छ भने हामीले बाहिरबाट किन मगाउने? उत्पादन यहीँको स्थानीय उत्पादनलाई हामीले प्रोत्साहन गर्नु पर्दैन। जस्तो यहाँलाई म भनिहालौँ, बङ्गलादेशमा हाम्रो जस्तै करिब करिब चाहिँ 30-40 वर्ष अगाडि उहाँहरूको पनि 90% चाहिँ उहाँहरूको आयातै गर्नुहुन्थ्यो। तर बङ्गलादेशले यस्तो नीति लियो कि कुनै पनि दुईटा बङ्गलादेशी उद्योगले कुनै पनि औषधि बनाउँछ भने त्यो प्रोडक्टहरू, त्यो औषधिहरू आयात उनीहरूले बन्द गरिदिन्छ। भनेपछि दुईटा उद्योगले उत्पादन गरेको भोलि आएर चाहिँ 10वटा उद्योगले उत्पादन गर्यो, हुँदा हुँदा आज चाहिँ बङ्गलादेश 100% आत्मनिर्भर रूपमा पुगिसक्यो। उसको एउटै मात्रै नीति के हो भने त्यहाँको उत्पादन कसैले गर्छ भने त्यो खाले औषधि अब आयात नगरौँ, सिधा उहाँहरूको छ। र आज बङ्गलादेश चाहिँ फुल्ली आत्मनिर्भर भएर, पुरा आत्मनिर्भर भएर प्लस चाहिँ उनले विश्वको चाहिँ 40-50 वटा देशमा उनीहरूले निर्यात गर्छ। यही हालत भारतको पनि थियो। तपाईँलाई यहाँ मैले भनिहालौँ, 30-40 वर्ष अगाडि भारत पनि यो उदय के अरे विदेशी मल्टिनेसनलको नै दबदबा थियो, त्यहाँको चाहिँ डोमेस्टिक इन्डस्ट्रीको खासै दबदबा छैन। तर भारतमा 17-18 थरी चाहिँ गभर्मेन्टल बडी छ जसको कामै के भन्दाखेरि स्थानीय उद्योगलाई कसरी प्रोटेक्ट गर्ने, कसरी चाहिँ मल्टिनेसनललाई कर्ब गर्ने, कसरी मल्टिनेसनललाई कट अफ गर्ने भन्ने मात्रै उनीहरूको सोचले विभिन्न किसिमको चाहिँ रोकथाम, विभिन्न किसिमको चाहिँ के अरे पोलिसीहरू होइन, यसरी ट्रेड ब्यारियरहरू चाहिँ यसरी लगाइदियो कि जसले गर्दा चाहिँ मल्टिनेसनल चाहिँ डेभलप गर्नै सकेन र स्थानीय उद्योग डेभलप गर्यो। र आज भारतको वर्ल्डको सेकेन्ड लार्जेस्ट जेनेरिक म्यानुफ्याक्चरर भएको छ, चाइनापछि भारत नै दोस्रो भएको छ, जसले संसारभरि चाहिँ एक्सपोर्ट गर्छ। त्यो अवस्थामा भारत पुगेको छ भन्ने चाहिँ लागेको छ हजुर।
यहाँहरूले नै जो उत्पादन गरिराख्नु भएको छ, उत्पादकहरू हुनुहुन्छ, स्थानीय स्तरमा उद्योगहरू सञ्चालन गरिराख्नु भएको छ, तपाईँहरूले नै सरकारलाई चाहिँ विश्वास दिलाउन नसकेको हो कि
होइन, हाम्रो प्रयास जारी छ।
हामी सक्षम छौँ भनेर?
हामीले होइन, हामी सक्षम छौँ र हामीले सम्बन्धित निकायलाई जस्तो स्वास्थ्य मन्त्री भयो, स्वास्थ्य सचिव भयो, उद्योग सचिव भयो र अनि नियमन निकायहरूलाई हामीले बारम्बार भेटेर हामी हाम्रो कुरा चाहिँ राखेका छौँ र उहाँहरूले सुन्नुभएको छ, हो यो क्षेत्र चाहिँ एउटा सम्भावना बोकेको क्षेत्र हो, यसलाई गर्नुपर्छ भन्नुहुन्छ। जस्तो गत वर्ष कोभिड लाग्यो, एक वर्ष ठ्याक्क अगाडि कुरा गर्दैछु, कोभिड लाग्यो। कोभिड लागेर जब चाहिँ 26 प्रकारका औषधिहरू चाहिँ जब भारतले रोक लगायो तब हामीलाई अचानक के भयो, राज्यले पनि सोच्यो होइन नि यो अब चाहिँ मेक इन नेपाल आत्मनिर्भरतिर जाने कसरी हुनसक्छ भनेर एउटा उद्योग विभाग, उद्योग मन्त्रालयको मातहतमा उद्योग विभागले एउटा पहिचान गरेर कति प्रकारका वस्तुहरूमा हामी आत्मनिर्भर बन्न सक्छौँ भनेर उहाँहरूको एउटा सर्वे गरेर एउटा त्यसलाई कसरी अगाडि बढ्ने भनेर उहाँहरूले एउटा प्रोग्राम चलाउनु भएको थियो। त्यसमा चाहिँ 13 प्रकारका वस्तुहरू जस्तो डेरी भयो, तरकारी भयो, होइन, अरू पोल्ट्री जन्ने चिजहरू हो, त्यस्तै औषधि पनि त्यो 13 प्रकारका वस्तुमा औषधि पनि परेको थियो। र यो 13 प्रकारका वस्तुहरूमा हामी अब कसरी आत्मनिर्भर जाने भनेर एउटा निकै छलफल गरिकन एउटा ड्राफ्ट पेपर पनि तयार भएको थियो। र त्यसलाई कसरी चाहिँ सम्बोधन गर्ने, कसरी चाहिँ त्यसलाई बिस्तारै बिस्तारै चाहिँ एडजस्ट गर्दै त्यसलाई चाहिँ आत्मनिर्भरतिर जाने भन्ने बारेमा एक्सर्साइज भएको थियो। तर विडम्बना के छ भने
सम्भावना चाहिँ कतिको देख्नुभयो त, छोटकरीमा बताइदिनुहोस् न त। त्यो जसरी भारतले 26 प्रकारका औषधिहरू आयातमा रोक लगाएको थियो, त्यो बेलामा त केही हदसम्म स्वदेशी औषधिले नै धानेको थियो। अब तपाईँ त उत्पादन गर्ने ठाउँमा हुनुहुन्छ, तपाईँ जो पनि उत्पादकहरू हुनुहुन्छ उहाँको अभिभावकको रूपमा तपाईँले भूमिका निर्वाह गरिराख्नु भएको छ। यो हिसाबले भन्नुपर्दा चाहिँ आत्मनिर्भर बन्ने सम्भावना चाहिँ कतिको रहेछ त?
आत्मनिर्भर बन्ने सम्भावना मैले यहाँलाई अगाडि पनि भने, नेपालमा अबको 2 वर्षभित्र चाहिँ झन्डै 80-90 प्रकारका औषधि उद्योग छ। त्यो हाम्रो जस्तो 3 करोड जनसङ्ख्यालाई त्यो त्यति उद्योग काफी छ र त्यहाँ प्रशस्त आवश्यकता अनुसार चाहिँ लगानी पनि भइसकेको छ। त्यस्तै आवश्यकता अनुसार चाहिँ प्रविधि पनि हामीले लिएर आइसकेका छौँ। अब इन्टरनेसनल क्वालिटीको चाहिँ प्रविधि हामीमा आइसकेको छ र हामीले क्यान्सर जन्य उत्पादन पनि यहीँ उत्पादन गर्नलाई दुईवटा उद्योग चाहिँ, एउटा उद्योगले कन्स्ट्रक्सन कम्प्लिट गरेर अब ट्रायल प्रोडक्सनमा आउँदैछ र अर्को उद्योग चाहिँ अन्डर कन्स्ट्रक्सन छ, अरू दुई तिनवटा उद्योग आउँदैछ। भन्दाखेरि यहाँ चाहिँ डायबेटिक, मुटुको, क्यान्सरको सबै प्रकारको औषधि बन्न सक्ने चाहिँ सम्भावना हामीले बनाइसकेका छौँ। र अब हामीलाई चाहिँ हामीले भनेको केही कुराहरूलाई चाहिँ राज्यले सुनिदियो भने 2 वर्षमा हामी 80% भन्दा बढी हामी आत्मनिर्भर हामी बन्न सक्छौँ। अब हाम्रो देशको
जसरी तपाईँले 80% भन्दा माथि आत्मनिर्भर बन्न सक्छौँ भनेर भनिराख्दा चाहिँ हामीले अहिले 100% जस्तो नै कच्चा पदार्थ चाहिँ बाहिरबाट आयात गरिरहेछौँ, यो कसरी सम्भव छ त?
होइन, त्यो त विश्वमा चाहिँ कुनै पनि देशले 100% चाहिँ आफै उत्पादन गर्दैन, केही न केही लेभलमा उसले चाहिँ आयात गर्नै पर्छ। र चाहे त्यो भारतले पनि कच्चा पदार्थको आफूले उत्पादन गर्ने केही कच्चा पदार्थको 80% त उसले चाइनाबाट मगाउनु पर्छ। इन्टरमिडिएट केमिकल भन्छौँ हामीले, त्यो चाइनाबाट मगाउनुहुन्छ। त्यो चाहिँ संसारभरि चाहिँ हरेक देशमा यो चाहिँ 100% हरेक केमिकल चाहिँ सबै कुरा चाहिँ उपलब्ध हुँदैन, केही न केही लेभलमा हामीले आयातै गर्नुपर्छ। र हाम्रो देशमा अब चाहिँ नेपालमा केही उद्योगहरूले कच्चा पदार्थ पनि बनाउने योजनामा अगाडि बढिसकेका छन् र कच्चा पदार्थ पनि यहीँ बनाउने, क्यान्सरको औषधि पनि यहीँ बनाउने र अन्य अन्य सामान्य प्रकारका मुटुका, अब किडनीका, तपाईँको सुगरका यस्तो औषधि त बनाउनु त यहाँ त यो त धेरै नै हामी अगाडि बढिसकेका छौँ। त्यसकारण के छ भने अब देश बनाउनै हो, देशको आर्थिक समृद्धि बनाउनै हो भने हामी वर्षमा 3500 4000 करोड हामीले विदेशमा जानको लागि चाहिँ रोक्नलाई हामीलाई चाहिन्छ खालि आँट र एउटा चाहिँ कमिटमेन्ट चाहिन्छ। अब विदेशबाट धेरै दबाब आउँछ, त्यसलाई त्यो दबाबलाई हामीले कसरी चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ थेग्न सक्ने, आफ्नो देशलाई जे चाहिन्छ त्यो चाहिँ गर्न सक्ने चाहिँ आँट र कमिटमेन्ट चाहिँ यहाँको ठुलो चाहिँ कमजोरी छ, त्यो ठुलो कमी छ यहाँ। त्यो भयो भने हामी चाहिँ 4-5वटा चाहिँ वस्तुमा जस्तो पोल्ट्रीमा हामी आत्मनिर्भर बनिसक्यौँ हामी, किनभने त्यहाँ चाहिँ स्ट्रङ छ त्यो त्यहाँ चाहिँ होइन। त्यस्तै हामी चाहिँ तरकारीमा, धानमा, मकैमा हामी सबैमा चाहिँ हामी चाहिँ आत्मनिर्भर चाहिँ छौँ हामी। तैपनि यहाँ चाहिँ यो हाम्रो देशमा चाहिँ बिचौलियाको कारणले तैपनि चाहिँ अझै पनि आयात भइरहेको छ। यहाँको चाहिँ तरकारी चाहिँ सडेर चाहिँ बाटोमा फाल्न परेको छ, त्यही पनि यहाँ चाहिँ बिचौलियाले चाहिँ बाहिर ल्याइदिन्छ होइन। अलिक किन 2 रुपियाँ महँगै भए पनि चाहिँ स्थानीय उत्पादनलाई हामीले चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्ने भावना चाहिँ नभएको। यसको बिचमा चाहिँ के भन्दाखेरि अब हाम्रो देशमा चाहिँ एउटा चाहिँ इम्पोर्ट बेस्ड इकोनोमी छ हाम्रो देशमा होइन। हामी आयातमा निर्भर हाम्रो चाहिँ अर्थतन्त्र छ। यहाँ चाहिँ उत्पादन र इन्डस्ट्रियल ग्रोथको एउटा अर्थतन्त्रको चाहिँ विकास गर्ने चाहिँ जबसम्म चाहिँ पोलिसी मेकरमा आउँदैन तबसम्म चाहिँ यो समृद्धि भनेको खालि चाहिँ खोक्रो नारा मात्रै रहन्छ, यथार्थमा त्यो एक्सनमा जानुपर्छ। एक्सन जाने भनेको कमिटमेन्ट र एउटा will power चाहिन्छ र कसैको दबावमा पनि हामी चाहिँ दबावमा हामी त्यसलाई कसरी चाहिँ के अरे दबाब थेगेर हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ त्यो चाहिँ सबैभन्दा ठुलो आवश्यकता हो आज।
आजको दिनमा कोरोनालाई छाड्ने हो भने चाहिँ औषधि उत्पादनको क्षेत्रमा कस्ता कस्ता खालका समस्याहरू छन्? एउटा कच्चा पदार्थ आयातमा नै समस्या देखियो होला, कच्चा पदार्थ आयातका अलावा चाहिँ कस्ता कस्ता समस्याहरू छन् त?
अब मैले कोरोनाले चाहिँ हरेक वर्गलाई छोएको छ। अब 30-32% चाहिँ हामी एभरेज रूपमा चाहिँ कोरोना लागिरहेको छ। यो सेकेन्ड वेभमा हामी हेरिरहेको छौँ र हाम्रो कर्मचारीमा पनि त्यो चाहिँ कैयौँ कर्मचारी हाम्रो फ्याक्ट्रीमा 15% जति चाहिँ कर्मचारीलाई कोरोना लागेको छ। अब कोरोना लागेको मान्छेलाई आइसोलेसनमा राख्ने, अलि सिभियर भयो भने, अलिक सिरियस जस्तो कन्डिसन भयो भने उनीहरूलाई के अरे स्वास्थ्य उपचारको लागि हामी चाहिँ तत्पर रहने र तैपनि बाँकी मान्छेलाई राखेर हामीले चाहिँ सम्पूर्ण सेफ्टी प्रोटोकल्सहरू हामीले मेन्टेन गरेर उत्पादनलाई हामीले चाहिँ कायम गरिरहेको छौँ। त्यो बाहेक चाहिँ कोरोना त यसै नै चाहिँ यो इन्डस्ट्रियल ग्रोथ र तपाईँ जिडिपीमा धेरै धेरै ठुलो ग्रोथ गर्नेवाला छ, आर्थिकलाई यसले चाहिँ उ गर्नेवाला छ, जसले गर्दा चाहिँ हाम्रो बजारमा पेमेन्ट नआउने होइन, हाम्रो कलेक्सनमा हामीलाई चाहिँ समस्या गरिदिने त्यो एउटा चाहिँ ठुलो चाहिँ समस्या देखेको छौँ। अब कच्चा पदार्थको चाहिँ मूल्य चाहिँ अति नै बढेको छ। यो गत वर्षमा त झन्डै झन्डै डबलै भएको छ। कच्चा पदार्थलाई अलिक बढी मूल्य हालेर चाहिँ ल्याउनु परेको छ। त्यसलाई चाहिँ हामीले एडिसनल फाइनान्स हामीलाई आवश्यकता छ। हामीले एडिसनल फाइनान्स लिएर लोन लिएर कच्चा पदार्थ ल्याउने र बजारमा हामीले बढी उधारो फाल्नु परेको छ। 3 महिना, 4 महिना, 5 महिना हाम्रो उधारो चाहिँ यो फार्मास्युटिकल इन्डस्ट्रीमा यो ट्रेन्ड यही कारणले गर्दा यो ठुलो एउटा समस्या हो। यो क्रेडिट सेल एउटा ठुलो समस्या हो र सरकारले पटक पटक चाहिँ हामीले चाहिँ जुन चाहिँ मूल्य समायोजन गर्नु त्यो नगरिदिने र हाम्रो औषधि व्यवस्था विभागमा हामीलाई चाहिँ समय सापेक्ष अनुसार चाहिँ काम गर्नेमा चाहिँ एकदम ढिलो सुस्तो गरिदिने, यो चाहिँ सबैभन्दा ठुलो चाहिँ चुनौती हामीले देखिरहेको छौँ।
अब अलिकति चाहिँ सरकारको कुरा गरौँ। सरकारले भर्खरै बजेट सार्वजनिक गरेको छ। त्यो बजेटबाट चाहिँ जुन औषधि क्षेत्रलाई सरकारले छुट्याएको बजेट छ, सरकारको योजनाहरू छ, त्योबाट चाहिँ तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ?
हामीलाई यसपालि सरकारले राम्रै गरेको जस्तो लाग्यो। गत वर्षमा युवराज खतिवडाको बजेटभन्दा यसपालि चाहिँ अलिकन हामीले भनेको कुराहरूलाई चाहिँ सम्बोधन भएको छ। जस्तो हाम्रो गत वर्ष चाहिँ हामीले त्यो बेला पनि हामीले चाहिँ के अरे विभिन्न कुराहरू चाहिँ सुझावहरू दिएको थियौँ, जसमा चाहिँ हाम्रो कच्चा पदार्थ, सहायक कच्चा पदार्थहरूमा चाहिँ हामीलाई चाहिँ धेरै जस्तो चिजहरूमा चाहिँ हामीलाई छुटै छ, तर केही प्याकेजिङ मेटेरियल भयो, केही चाहिँ हाम्रो इन्टरमिडिएट केमिकल छ अथवा चाहिँ यो एक्सिपिएन्ट भन्छौँ हामी, सहायक कच्चा पदार्थ भन्छौँ, तिनीहरूमा जस्तो डेक्स्ट्रोज भयो, फार्मा ग्रेड सुगर भयो होइन, जो चाहिँ चिनीहरू छ, जो चाहिँ औषधिको उसमा राख्ने, त्यस्तोमा चाहिँ हामीले छुट भनेका थियौँ। त्यो चाहिँ प्रिभियस इयरहरूमा छुट दिएको चिजलाई गत वर्ष चाहिँ उहाँहरूले झुक्किएर चाहिँ त्यो चाहिँ भ्याट तिर्नुपर्ने बनाइदिनु भएको थियो। हामीले माग गरेका थियौँ यसलाई हटाइदिनु भनेर, किनभने विगतको वर्षहरूमा त्यो थिएन, तर उहाँहरूले झुक्किएर गत वर्षमा राखिदिनु भएको थियो। तर त्यो कुरा चाहिँ यो वर्ष चाहिँ सम्बोधन भएको छ। अहिले चाहिँ सबै चाहिँ हटाइएको छ। औषधिलाई उहाँहरूले प्राथमिकता राखेर राम्रै गर्नुभएको छ। र हुन त यो चाहिँ औषधिलाई पनि, औषधि र औषधिजन्य चिजलाई चाहिँ प्राथमिकताको क्षेत्रमा नीति तथा कार्यक्रममा भने तापनि तर चाहिँ धेरै कुराहरूमा चाहिँ एन्टी काम थियो। अब यो वर्ष चाहिँ बजेटमा त सुन्दाखेरि त राम्रो छ। अब यो यसो कार्यान्वयन गर्ने बेलामा साउन 1 गतेदेखि लिएर के के कुरा आउँछ, त्यसमा त्रुटिहरू के के छ भन्ने कुरा चाहिँ हामीले अझै पनि हेर्न बाँकी नै छ। र अहिले चाहिँ
अब चाहिँ तपाईँहरूको सरकारसँग माग चाहिँ के हो त? के गरिदियोस् भन्ने चाहनुहुन्छ?
अब हामीले चाहेको त्यही हो। हामीले चाहेको चाहिँ हामीलाई हाम्रो दस्तुरहरूमा चाहिँ केही चाहिँ राहत होस्। दस्तुर चाहिँ उहाँहरूले एकदम पेनाल्टीहरू एकदमै बढी राखिदिनु भएको छ, त्यो एकदमै अप्रतिष्ठित रूपमा चाहिँ बढी छ। जस्तो 35 दिनभित्र हामीले नवीकरण गरेनौँ भने एकैचोटि 5000 जरिमाना भन्नुभएको छ, जो चाहिँ 35 दिनभित्र नवीकरण गर्नलाई उहाँहरूसँग चाहिँ साधन स्रोत छैन। औषधि व्यवस्था विभागमा यति थोरै मान्छे छ कि उहाँहरूले काम गर्नै भ्याउँदै भ्याउनुहुन्न। 3 जना अफसरले चाहिँ पुरा यत्रो उद्योगलाई हेर्नु भनेको त्यो सम्भवै छैन। त्यस कारण चाहिँ उहाँहरूसँग म्यान पावर कम छ र ह्युमन रिसोर्स कम भएर तर चाहिँ यहाँ चाहिँ जरिमाना उहाँहरूले गर्दा आफैले ढिलोसुस्ती गर्ने र आफैले चाहिँ जरिमाना तोक्ने यस्तो खालको कुराहरू छ। र हामीले त मेनली के भनेको छौँ भन्दाखेरि औषधि उद्योगलाई दिनपर्ने सहजीकरणहरू चाहिँ धेरै नै न्यून छ। जो चाहिँ जुन हामीले नयाँ औषधिहरू हामीले मार्केटमा ल्याउन खोज्छौँ त्यो चाहिँ हामीलाई चाहिँ छिटो छिटो छरितो हामीलाई त्यो अनुमतिहरू दिइन्न। त्यही चाहिँ आयात गर्न पर्ने पटक्कै लाइसेन्स भनेर उहाँहरूले चाहिँ तुरुन्तै गरिदिनुहुन्छ। यो धेरै समस्याहरू छ औषधि व्यवस्था विभागमा। नेपाली औषधि उद्योगले झेलेको समस्याहरू धेरै छ। झन् झनै हामीसँग चाहिँ 18 बुँदे हामीले लेखेर दिएको छौँ, तर कुनै पनि चिज चाहिँ सुनवाई भएको छैन। तर यही बिचमा कोरोनाले गर्दा हामीले चाहिँ खासै चाहिँ जवाब दिन चाहिँ सकेको छैनौँ। अब कोरोना चाहिँ मतलब भएपछि बिस्तारै हर चिज चाहिँ हामी सम्बोधन गर्छौँ, हल गर्छौँ भनेर उहाँहरूको प्रतिबद्धता चाहिँ आउँछ। तर त्यो एक्सन
कार्यान्वयनको पाटो चाहिँ फितलो भयो, कार्यान्वयन हुन चाहिँ एकदमै चुनौती भयो भन्न खोज्नुभयो होइन यहाँले?
एकदम कार्यान्वयन हुँदै हुँदैन भन्दा हुन्छ। किनभने यो 14 वर्ष अगाडि मूल्य निर्धारण गरेको चिजलाई हामीले पचासौँ पटक भन्यौँ होला, यसलाई चाहिँ समयअनुसार चाहिँ तपाईँको चाहिँ मूल्य समायोजन गर्नु भनेर भनेको छ, भन्यौँ, हामीले लिखितमा दिएका छौँ, मन्त्रीलाई भेटेका छौँ, कैयौँ मन्त्रीलाई हामीले भेटेर भन्यौँ, तर कसैको पनि कामै गरेन। अब अहिले आएर प्यारासिटामोलमा अहिले आएर चाहिँ हाहाकार हुन थाल्यो। हाहाकार किन भयो त भन्दाखेरि अब त्यो मूल्यमा कसैले पनि बेच्न सक्ने अवस्थै छैन। झन्डै 3-4 महिनादेखि भारतले पठाएकै छैन, एक ट्याब्लेट पनि पठाएकै छैन। अब हाम्रो त हामीले नेपाली उद्योगको मार्केट भनेको त जम्मा 45% हो, 55% त हाम्रो आयातै हुन्छ। अब भारतबाट चाहिँ किन उहाँहरूले चाहिँ त्यो भन्न नसक्ने, तिमीले किन म औषधि पठाएन भनेर भन्न सक्ने आँट छ उहाँहरूसँग? खालि चाहिँ नेपाली कम्पनीले तिमीले किन बनाएन, तिमीले किन बनाएन भनेर हामीलाई मात्रै पेलेर सम्भव छ त? हामीले गर्न सक्ने काम पो गर्ने हो त। हामीले एक पटक दुई पटक बनाएर दिउँला, ठिक छ, च्यारिटी गर्नुपर्छ, देशलाई परेको बेलामा हामी अगाडि आएर गर्नुपर्छ, हामी गरि पनि रहेछौँ, यो त विगतमा पनि गरेकै हो, अझ पनि गर्छौँ। तर हामीलाई सहयोगको भावना छैन। हामीलाई जहिले पनि चाहिँ सौताको छोरो जस्तो चाहिँ नजरले हेर्ने र उल्टो हामीलाई नै पेल्ने खालको यहाँ चाहिँ वातावरण हामीले देखिरहेछौँ, होइन? अब हाम्रो जिम्मेवारी त 45% हो नि, 55% त आयातमा निर्भर छ नि हामी, होइन? र यो आयातलाई कम गरौँ, बरु हामी हाम्रो उत्पादनलाई बढाउँछौँ, हामी उत्पादन बढाउने क्षमतामा पुगिसकेका छौँ भन्दाखेरि पनि अब आयातलाई रोक्न उहाँहरूले चाहिँ आँट छैन, होइन? तर अब त्यसो भएपछि चाहिँ स्थानीय उद्योग चाहिँ कसरी चाहिँ प्रवर्धन हुन्छ, कसरी चाहिँ विकास हुन्छ? हामी जहिले पनि
तपाईँहरूको माग चाहिँ अब स्थानीय औषधि उत्पादन उद्योगहरूलाई चाहिँ प्रवर्धन गर्नु पर्यो सरकारले, जुन मागहरू छन् तिनलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ सम्बोधन गरिनु पर्यो होइन?
प्रवर्धन गर्नु पर्यो, छिटो सम्बोधन गर्नु पर्यो र यहाँ प्रशस्त मात्रामा सजिलै उत्पादन हुने ओखतीहरू अब आयात नगर्नु पर्यो, आयातलाई रोक्नु पर्यो। त्यो यहीँ नै उत्पादन हुन्छ भने किन आयात गर्नु पर्यो? किन हामीले चाहिँ हाम्रो विदेशी विनिमयलाई किन बाहिर पठाउनु पर्यो हामीले?
उसो भए आयात निरुत्साहन गर्नका लागि चाहिँ औषधि उत्पादन सङ्घले चाहिँ के गरिरहेछ त? छोटकरीमा भनिदिनुहोस्, हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर आइपुगेका छौँ।
होइन, राम्रो प्रश्न गर्नु। हामीले गर्नु चाहिँ के छ त? हामीले गएर कन्भिन्स गर्ने हो, हाम्रो डाटा ल्याएर दिने हो। हामी यति यति प्रडक्टमा हामी आत्मनिर्भर बनिसकेका छौँ। हामीले पटक पटक विभिन्न यो चाहिँ विगत 5-7 वर्षदेखि हामी हाम्रो निरन्तर रूपमा प्रयास छौँ। हामी औषधि उद्योगले यो बिचमा हामीले 7-8वटा मन्त्री हामी भेटिसक्यौँ।
सबैलाई कन्भिन्स गरिसक्यौँ र सबै कन्भिन्स पनि हुनुहुन्छ फेरि उहाँहरू।
फेरि यस्तो होला नि त, कन्भिन्स गर्ने कुरामा चाहिँ तपाईँहरू हाम्रो दायित्व चाहिँ 45% हो, त्यहाँभन्दा हामी उत्पादन गर्दैनौँ भनेर बस्ने।
तर त्यो यदि हाम्रो चाहिँ जिम्मेवारी छैन भने आज 5-6 महिनादेखि पारासिटामोल कहीँबाट बाहिरबाट आएकै छैन, कसले धानिरहेको छ भन्नुहोस्? मैले तपाईँलाई अघि नै भनेको थिएँ, यत्रो लाइसेन्स 46वटा चाहिँ इन्डियन कम्पनीले लाइसेन्स लिएर बसेको छ, तर कसैले पठाएकै छैन। अब यो चाहिँ 6-8 महिनादेखि नेपाली उद्योगले न त धानिरहेछ। हामीलाई नपोसाइकन पनि, हामीलाई हाम्रो घाटा खाइ पनि हामीले चाहिँ अहिले उत्पादन गरेर दिनुपर्छ हाम्रो देशलाई भनेर हामीले उत्पादन गरेर दिइरहेछौँ। हामी त्यसमा हाम्रो 45% हाम्रो जिम्मेवार भनेर हामी रोकेको छैनौँ। जहाँ आउँदैन हामी त अगाडि आइहाल्छौँ, किनभने हामी चाहिँ डाइरेक्ट प्रत्यक्ष निगरानीमा छौँ, राज्यको निगरानीमा, र राज्यले हामीलाई चाहिँ हारगुहार गर्छ। हारगुहार गर्नै पर्दैन, हामीले समस्यालाई हेरेर हामी आफै स्वतःस्फूर्त हामी चाहिँ हरेक उद्योगहरूले उत्पादन गरेर हामी दिन्छौँ। तर कतिसम्म दिने त? र हाम्रो मर्कालाई चाहिँ नसुन्ने त, हामीले कर्मचारीलाई पाल्न पर्दैन। हरेक उद्योगले 200-300 कर्मचारी, 300-400 कर्मचारी पालिरहेछ। हरेक उद्योगको लोन छ, हामीले ब्याज नतिर्ने त कसरी सम्भव छ त? हामीलाई गर्न सक्ने संवर्धन प्रवर्धनको केही चासै छैन। र अब उल्टो मैले चाहिँ मिडियामा के सुन्छु भन्दाखेरि स्थानीय उद्योगले चाहिँ अहिले चाहिँ मौका छोपेर चाहिँ मूल्य बढाउन कोसिस गर्यो। अरे बाबा, मूल्य बढाउने हामी आज भनेको हो, हामी 10 वर्षदेखि हामी भनिरहेको छौँ। जो मूल्य कायम चाहिँ 14 वर्ष अगाडि कायम थियो त्यो मूल्य अझै पनि चाहिँ सम्भावना छ त? तपाईँले फ्याक्ट हेर्नुहोस्, तपाईँको सत्य तथ्य हेर्नुहोस्। तपाईँले मैले अघि नै त्यो सुरुमा मैले चाहिँ निवेदन गरेँ कि चाहिँ त्यो बेलाको अवस्था र यो बेलाको अवस्थामा 3 दोबर त यत्तिकै फरक भइसकेको छ। जो र सँगैसँगै चाहिँ समय सापेक्षिक भारतले 4-4 महिनामा 6-6 महिनामा उहाँहरूले चाहिँ उनीहरूको डिपिसिओ भनिन्छ, ड्रग प्राइस कन्ट्रोल एक्ट, उनीहरूले बढाइराखेको छ। तर हाम्रो देश चाहिँ अब सुतेर बसेको छ, हाम्रो देशका चाहिँ अब पदाधिकारीहरू। र अब उल्टो आएर चाहिँ अब मिडियाले पनि हामीलाई भन्ने, अब सरकारले पनि हामीलाई चाहिँ त यस्तो बेलामा चाहिँ सर्टेज नहुनु, हामीले सर्टेज हुन दिँदैनौँ। अझै पनि 1-2 महिना हामीले सर्टेज हुन दिँदैनौँ। हामीले उत्पादन गरेर हामी प्रशस्त नेपाली जनतालाई हामी दिन्छौँ। त्यसपछि चाहिँ महँगो अझ झन् अहिलेको लेटेस्ट प्राइसमा कता कता लिएर आएर यही मूल्यमा बेच्नुहोस् भन्नुभयो भने त्यो चाहिँ हामीलाई ठुलो अन्याय हुन्छ। र त्यसले हामीले के भनेको छ भन्दाखेरि ठिक छ, हामीले किन्दैनौँ, हामीसँग कारखाना छ, संयन्त्र छ, तपाईँले कच्चा पदार्थ ल्याइदिनुहोस्, हामी उत्पादन गरेर दिइदिन्छौँ, हामीलाई मुनाफा चाहिँदैन।
हस् हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि म बसन्त बहिनीलाई पनि मेरो चाहिँ धेरै धन्यवाद। यो औषधि उत्पादक सङ्घको केही कुरा चाहिँ राख्न मौका दिनुभयो। यहाँको लोकप्रिय टिभी जनता टेलिभिजनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।
हवस् त, कार्यक्रम कर्पोरेट टक आजलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।